जति माया गर्यो त्यति मात्तिन्छन् भन्थे है। त्यस्तै यो घाउलाई पनि मैले यति माया गरेको छु, त्यत्तिकै मात्या छ यो घाउ पनि है, त्यत्तिकै दुःख दिएको छ। अनि यो घाउ अब बिहे छ है, बिहेसम्म सन्चो गरौँला भनेर है मैले यो घाउलाई ड्रेसिङ गरेर अनि यो मलमहरू लगाएर यो घाउ सुकाउने औषधि खाछु, भिटामिन बी कम्प्लेक्स पनि खाछु है। मैले गर्ने जति घरेलु उपचार पनि गरेँ, जुठोहरू पोलेँ, सब गरिसकेँ है। यो सन्चो हुने नामै लिन्न क्या, यो सन्चो हुने नामै लिन्न, झन् स्वेलिङ भएको छ है। गाउँका मान्छेहरू पनि भन्नुहुन्छ, यो बिहाकै वरिपरि यसरी किन आउनु पर्यो हो, यति त सुन्निँदैन थियो, अलिअलि त सबैकोमा आउँथ्यो घाउहरू, सन्चो भइहाल्थ्यो भन्नुहुन्थ्यो। मेरो पनि त्यस्तै हो कि अलि वास्तै हुन्न थियो, अनि कति कतिखेर चाहिँ आइरहन्थ्यो, यो घाउ आउँथ्यो अनि आफै सन्चो भएर जान्थ्यो। बाबा यो पटक त यस्तो घात गऱ्यो, यति भाउ खायो। अनि जति माया गर्दा नि हुन्न, जति केयर गर्दा नि हुन्न, ड्रेसिङ गरेकै छु, औषधिहरू खाएकै छु, मलमहरू लगाएकै छु, मास्कहरू लगाएकै छु, त्यही पनि सन्चो हुने नामै लिएको छैन। अनि यसको कारणले यो भरि दुखेर यो ओठभरि कस्तो भएको छ है। यो त दुख्यो दुख्यो, यो भित्रको दाँतहरू पनि कति दुखेको छ, दाँतको जराहरू समेत पनि दुखेछ। अनि झन् केयर गर्छु क्या, कति केयर गर्छु, झन् झन् यो सन्चो हुने नामै लिँदैन। गाह्रो छ गाह्रो।